श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीशैलेश प्रणतोऽस्मि नित्यम्। समस्त भक्त भागवत भक्तवृन्दहरू, हामीहरूले नवधा भक्तिद्वारा परब्रह्म परमात्मा श्रीमन्नारायणका चरणारविन्दलाई प्राप्त गरेको प्रसङ्गहरू हामीले श्रवण गर्दै आइरहेका छौँ। त्यो नवधा भक्तिमध्येमा श्रवणम, कीर्तनम, स्मरणम, पादसेवनम, अर्चना, वन्दना, दास्य, सख्य, आत्मनिवेदनम, यी 9 प्रकारका भगवत प्राप्तिका जो साधन श्रेणीहरू हुन्, यिनी मध्येमा एउटा एउटा पनि कसैले राम्रोसँग गरे भने तिनले चाहिँ भगवान्लाई प्राप्त गरेको प्रसङ्ग सुनेका छौँ। पहिले हामीले चाहिँ श्रवण, भगवानका पावन चरित्र श्रवण गरेर कसले भगवानलाई प्राप्त गरे भन्ने प्रसङ्गमा परीक्षित महाराजले एउटा ब्राह्मणको श्रापलाई निमित्त बनाएर उहाँले सर्वस्व परिवार, इष्टमित्र, सन्तति, सम्पत्ति सर्वस्व त्यागेर गङ्गाका तीरमा गएर श्री शुकदेव स्वामीका मुखारविन्दबाट श्रीमद् भागवत रूपी अमृत पान गरेर भगवानलाई प्राप्त गर्नुभयो सप्रमाण। त्यसकारणले श्रवण गरेर परीक्षित महाराजले भगवानलाई प्राप्त गर्नुभयो। त्यही श्रीमद् भागवतको कीर्तन गरेर भगवानको स्मरण गरेर स्वयं शुकदेव स्वामीले भगवानलाई प्राप्त गर्नुभयो। भगवानका अनन्य प्रेमी भक्त बन्नुभयो, जसले निगमकल्पतरोर् गलितं फलं शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे रसिक जन हो, हे भावुक जन हो, वेदरूपी कल्पवृक्षबाट फलेर पाकेर तयार भएको जो चाहिँ श्रीमद् भागवत रूपी जो अमृत हो, यसलाई पान गर भनेर यसरी कीर्तन गरेर शुकदेव स्वामीले गोविन्दलाई प्राप्त गर्नुभयो। दैत्यकुलमा जन्मेका प्रहलादजीले भगवानको निरन्तर स्मरण गरेर कति कति प्रहलादजीलाई यातना दिन भनेर प्रयास गरे। प्रहलादजी भगवान लक्ष्मीपति नारायणका चाहिँ अत्यन्त प्रिय हुनुहुन्थ्यो। सानै बालकबाट नै भगवानको भक्ति गर्नुहुन्थ्यो, भगवानको लाई सम्झनुहुन्थ्यो। भगवानलाई सम्झेर कतिखेर रुनुहुन्थ्यो, कतिखेर हाँस्नुहुन्थ्यो, कहिले कतिखेर नाच्नुहुन्थ्यो। बस्दा पनि, उठ्दा पनि, खाँदा पनि, पिउँदा पनि निरन्तर भगवानलाई सम्झेर नै प्रहलादलाई रक्षा गर्नको लागि भगवान नरसिंह खम्बाबाट अवतरित हुनुभयो, आविर्भाव हुनुभयो र भगवानका भक्तका विरोधीलाई चाहिँ नष्ट गरेर प्रहलादजीलाई रक्षा गर्नुभयो। त्यसकारणले प्रहलादजीले भगवानलाई सम्झेर प्राप्त गर्नुभयो। लक्ष्मी आमा अहिले पनि भगवानका चरणारविन्दमा विराजमान हुनुहुन्छ। यद्यपि लक्ष्मीको स्थान भनेको वक्षस्थल, वक्षस्थलमा लक्ष्मीको स्थान हो, चरणमा चाहिँ तुलसीको स्थान हो, तैपनि लक्ष्मीले वक्षस्थल उसलाई गरेर स्वयं भगवानका चरणमा गएर आज पनि निरन्तर भजन गरेर विराजमान हुनुभएको छ, सेवा गरेर रहनुभएको छ। निरन्तर अनपायिनी, एक क्षण पनि भगवानलाई छोडिबक्सिन्न। त्यसकारणले लक्ष्मीजीले भगवानका चरणको भजन गरेर गोविन्दलाई प्राप्त गर्नुभयो। त्यस्तै प्रकारले पूजन गरेर कसले भगवानलाई प्राप्त गर्नुभयो?
भन्दा पृथु पूजने, पृथु महाराज राजा भइकन पनि सेवा गर्ने सबै नोकर चाकर हरेक प्रकारका दास दासी हुँदा पनि निरन्तर भगवानको पूजन गरेर बिहान उठ्ने, स्नान गर्ने, जप गर्ने, पाठ गर्ने, पूजा गर्ने, हवन गर्ने, भगवान परब्रह्म परमात्माको विशेष रूपमा चाहिँ पूजन गर्ने, ब्राह्मणलाई इष्टदेव मान्ने, सबै भक्तहरूलाई चाहिँ भगवानको भक्ति बिनाको जीवन व्यर्थ हो भनेर बताउने। ब्यालालय दुर्मा एसाम, धन सम्पत्ति सन्तति सर्वस्व वस्तु छँदा छँदै पनि जसका घरमा भगवानको पूजा हुँदैन, जसका घरमा अतिथिहरू आउँदैनन्, जसका घरमा ब्राह्मणका चरण प्रक्षालन हुँदैनन्, त्यस्ता चाहिँ सर्प बस्ने घर हुन् भनेर उपदेश गर्दै निरन्तर भगवानको भजन गर्दै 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 अन्तिममा गएर त्यो सर्वस्व सम्पत्तिलाई त्यागेर धनम मदीयम तव पाद पङ्कजम कदानु साक्षात् करवाणी चक्षुषा, हे प्रभु मेरो धन भनेकै हजुरका चरणारविन्द हुन्, ती चरणारविन्दको दर्शन मैले चाहिँ मेरा चक्षुद्वारा कहिले गरौँला भनेर यसरी गर्दै अन्तिममा त्यो पनि त्यागेर बद्रीनारायणमा गएर निरन्तर भगवत पूजन गरेर भगवानको आराधना गरेर पृथु महाराजले भगवानलाई प्राप्त गरिबक्सियो। पृथु महाराजले भगवानलाई साक्षात्कार गर्नुभयो, मुक्ति प्राप्त गर्नुभयो। त्यसकारणले यो र यसरी भगवानको पूजन आदि गरेर अर्चना गरेर भगवानका भक्तहरूले भगवानलाई प्राप्त गरेका प्रसङ्गहरू छन्। नरके पच्यमानस्य यमेन परिभाषित, नारकीय कुण्डमा पाकिरहेका व्यक्तिलाई यमराजजी गएर नजिकै गएर भन्नुहुन्छ, हे पापी हो, हे अपराधी हो, तिमीले अत्यन्त देवदुर्लभ मानव जीवन प्राप्त गरेर पनि, भारतवर्षमा जन्म पाएर पनि, श्रवण गर्नको लागि कान, जप गर्नको लागि जिउरो, सेवा गर्नको लागि हात, तीर्थ गर्नको लागि चरण, साष्टाङ्ग गर्नको लागि शिर, सुन्नको लागि कान, यस्तो विचित्र देहरूपी सम्पत्ति पाएर पनि भगवान केशव, त्यस्ता भगवान केशव जो सबै भक्तहरूको क्लेशलाई नष्ट गरिदिने वाला, त्यस्ता केशवको के तिमीले पूजा गरेनौ? त्यस्ता हरिको के पूजा गरेनौ? त्यस्ता नारायणको तिमीले के पूजा गरेनौ त? पूजा गर्यो भए त आज भगवानका भक्तहरू भगवानको पूजन गर्ने त्यस्ता चाहिँ भगवानका भक्तहरूले त नरक कहिले पनि देख्नु पर्दैन। तिमीले भगवानको पूजा नगरेर त, अर्चना नगरेर त तिमी आज यो नरकमा आएर रहनु परेको छ। मेरो प्रतिज्ञा छ, जसले चाहिँ बिहान उठेर कमल नयन वासुदेव विष्णु धरणीधराच्युत शङ्ख चक्रपाणि यसरी चाहिँ भगवानका नाम निरन्तर जसले जप्दछन्, भगवानको अर्चना गर्दछन्, ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः भन्दै यसरी भगवानका चरणारविन्दमा फुल, तुलसी, दुबो, बिल्वपत्रहरू अर्पण गर्दछन् भने त्यस्ता व्यक्तिलाई मैले नरकमा ल्याउन्न। ती अरूका ती चाहिँ जो तिनी मेरा चाहिँ तिनको मालिक म होइन, अरूको चाहिँ मालिक हुँ। भगवानको भक्तिबाट विमुख भएका व्यक्तिको म मालिक हुँ। जुवा न भक्ति भगवद गुण नामधेयम चेतश्च न स्मरिति तच्चरणारविन्दम कृष्णायनो नमति यच्छिर एकदापि ताना नयद्दम सतो कृत विष्णु कृत्य। र जसले जिउरो पाएर भगवानको भजन गर्दैनन्, जसका चित्तले भगवान गोविन्दलाई चिन्तन गर्दैनन्, शिर पाएर जसले भगवान हरिलाई चाहिँ साष्टाङ्ग प्रणाम गर्दैन, त्यस्ता असत्य हुन्। मानव जीवन पाएर पनि त्यस्तालाई यो नरकमा ल्याउनु, भगवानको भजन गर्नेलाई नल्याउनु भनेर मैले भनेको थिएँ। तिमीले मानव जीवन पाएर पनि भगवान हरिको पूजन गरेनौ, जसको पूजन गर्नाले सबै क्लेशहरू नष्ट हुन्छ। त्यसकारणले एष निष्कण्टक पन्था यत्र सम्पूज्यते हरि, जहाँ भगवान हरिको पूजन हुन्छ हरिको अर्चना हुन्छ, हरिको आराधना हुन्छ भने त्यो जो मार्ग हो त्यहाँ त्यो मार्गमा कस्तो भन्दा निष्कण्टक भनेको कुनै काँडा नभएको, कुनै दुःख नदिने, सुखदायक र कहीँ ठेस नलाउने, नअल्झने, नलोट्ने त्यस्तो मार्ग हो। र भगवान हरिको आराधना र पूजन अर्चनाबाट जो विमुख छ भने त्यो मार्ग के हो भन्दा कुपथ हो, सुपथ होइन, कुमार्ग हो, सुमार्ग होइन, दुःखदायक मार्ग हो, नारकीय मार्ग हो। त्यसकारणले गोविन्द रहितागम, गोविन्दको भक्तिबाट रहित भएको जो मार्ग हो त्यो चाहिँ कुपथ हो, कुमार्ग हो भनेर यसरी वर्णन गरिबक्सिन्छ। त्यसकारणले भगवानको अर्चनाद्वारा भगवान परब्रह्म परमात्मालाई प्राप्त गर्ने जो खुड्किलो हो यो नवधा भक्तिभित्र पर्दछ। र यसरी त्यसपछि गएर अब हामीले चाहिँ वन्दना अर्को खुड्किलो हो, भगवानको वन्दना गर्नु। वन्दना भनेको स्तुति गर्नु। जस्तै हामीले दैनिक तमेव माता च पिता तमेव तमेव बन्धुश्च सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। यो वन्दना गरेर भगवानलाई कसले प्राप्त गर्यो भन्दाखेरि अक्रूरस्तु अभिवन्दने, जो अक्रूरजी हुनुहुन्थ्यो उहाँले निरन्तर भगवान श्री हरि श्री कृष्णको चाहिँ वन्दना गरेर उहाँले भगवानलाई साक्षात्कार गर्नुभयो, भगवानको सायुज्यलाई प्राप्त गर्नुभयो। हामीले पनि दैनिक उठेर भगवानको वन्दना गर्ने, प्रार्थना गर्ने भगवानसँग जानी नजानी हामीले चाहिँ शान्ताकारम, हे प्रभु हजुर शान्त आकारमा विराजमान हुनुहुन्छ। भुजगः जो संसारको काल रूपी सर्प हो त्यसमा लाई बिस्तारा बनाएर शयन गरिबक्सेको छ। भनेको भगवानको वन्दना गर्ने, स्तुति गर्ने, भगवानको भक्ति गर्नेलाई काल रूपी सर्पले केही पनि गर्न सक्दैन। पद्मनाभम प्रभु यो ब्रह्माण्डलाई सृष्टि गर्ने हजुर नै हुनुहुन्छ। हजुरका नाभिबाट कमल, कमलमा चाहिँ ब्रह्माजी, ब्रह्माजीबाट 10 ऋषिहरू, सनत सनातन सनन्दन सनत कुमारहरू, त्यही अनुसार 10 ऋषिहरू, त्यही अनुसार मनु महाराज, मनु महाराजबाट मानव, यसरी चाहिँ यो हामी जो संसार छ त्यो हजुरबाट नै हो भनेर त्यो सङ्केत गरिबक्सिएको छ भगवान्ले। त्यस कारणले पद्मनाभम, भगवान चाहिँ को नाभिबाट पद्मरूपी जो ब्रह्माण्डको उत्पत्ति भएको छ हजुर त्यस्ता हुन्छ। हजुरका त सुरका पनि सुर भइबक्सिन्छ, देवताको पनि देव देव हजुर भइबक्सिन्छ, विश्वका आधार हुनुहुन्छ, विश्वाधारम, हजुर त विश्वका आधार हुनुहुन्छ। यदि हजुर नहुने हो भने यो विश्व रहने थिएन। त्यस कारणले यो विश्वको आधार नै हजुर भइबक्सिन्छ प्रभु। जब विश्वको आधार हुनुहुन्छ भने हामी सबै प्राणी मात्रको आधार हजुर भइबक्सिन्छ। हजुर गगनसहित भइबक्सिन्छ, आकाश जस्तै विराट हुनुहुन्छ भगवान, फराकिला हुनुहुन्छ। मेघ जस्तै हजुरको वर्णन छ। जस्तै प्रकारले मेघले वर्षा गरेर यो संसारका सबै प्राणीहरूलाई पालन पोषण संरक्षण गर्नुहुन्छ। यदि मेघको वर्षा नहुने हो भने, मेघले वर्षा नगर्ने हो भने खेती हुने थिएन, हरियाली हुने थिएन, फलफुल हुने थिएन। त्यो नभएपछि संसारमा कुनै पनि प्राणीहरू बाँच्ने थिएनन्। जस्तै प्रकारले सम्पूर्ण प्राणीलाई बचाउनको लागि मेघले वर्षा गर्नुहुन्छ, त्यस्तै प्रकारले हजुरको पनि भक्तहरूलाई रक्षा गर्नको लागि हजुर मेघ जस्तै भइबक्सिन्छ। भक्तहरूले धर्म, अर्थ, काम, मुक्ति चारै पुरुषार्थ जसले जे चाहन्छन् त्यो प्रदान गर्नको लागि मेघ तुल्य भइबक्सिन्छ। हजुर नै मेघ नै भइबक्सिन्छ, मेघवर्णम हजुर भइबक्सिन्छ। शुभाङ्गम, प्रभु हजुरका जुन अङ्गहरू ती सबै शुभ छन्, अशुभ छैन। जसको नाम स्मरण गर्नाले त हामी पवित्र हुन्छौँ। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचि। चाहे अपवित्र हुँ चाहे पवित्र हुँ, भगवानको नाम उच्चारण गरियो भने, हे अच्युत भनेर उच्चारण गरियो भने भित्र अरू बाहिर सबै पवित्र हुनुहुन्छ। पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम, पवित्रभन्दा पनि पवित्र, मङ्गलभन्दा पनि मङ्गल भगवान भइबक्सिन्छ। यसरी भगवानका चरणबाट लिएर मुकुट पर्यन्त, मुकुटबाट लिएर चरण पर्यन्त प्रत्येक अङ्ग प्रत्यङ्गहरू मङ्गलकारक छन्, मङ्गलकारक छन्। त्यही भएर हामीले चाहिँ मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि भनेर यसरी मङ्गलको कामना गर्दै भगवानलाई स्मरण गर्दछौँ। त्यसकारणले भगवान अत्यन्त मङ्गलमा पनि मङ्गल भइबक्सिन्छ। लक्ष्मीका प्राणभन्दा प्यारा हुनुहुन्छ। लक्ष्मीका हाम्रो अत्यन्तै प्यारा भइबक्सिन्छ। लक्ष्मीकान्तम, लक्ष्मी अनपायिनी भइबक्सिन्छ। लक्ष्मीले एक सेकेन्ड पनि भगवानका चरण, भगवानका वक्षस्थललाई त्यागी बक्सिन्न। त्यसकारणले हजुर लक्ष्मीका प्यारा हुनुहुन्छ, आमाका प्यारा हुनुहुन्छ। हामीले केही गल्ती गरे पनि आमाले हजुरलाई चाहिँ सम्झाएर, बोलाएर, फकाएर हामीलाई चाहिँ रक्षा गरिबक्सिन्छ। हामीप्रति भगवान कहिलेकाहीँ रिसाउन सक्नुहुन्छ। हामी मनोमानी कुपथमा हिँड्दा, कुकर्म गर्दा, शास्त्रको मर्यादालाई त्याग्दाखेरि भगवान रिसाएर चाहिँ जसले चाहिँ शास्त्रको मर्यादा त्याग्दछ त्यसलाई चाहिँ मैले चाहिँ उसको एक श्लोक पनि हुँदैन, परलोक पनि हुँदैन, क्षिपामी अजस्र योनिषु नरक आदिमा त्यस्ता पापीहरूलाई फ्याँकिदिन्छु भनेर आगो हुँदा पनि लक्ष्मीले प्रभु हजुरकै सन्तान त हुन् नि, क्या नि त नि, अब यिनीसँग ज्ञान भएन, भक्ति भएन, प्रेम भएन, गतिलाई नभए पनि त सन्तान त आफ्ना हुन् भनेर लक्ष्मी आमाले सम्झाइबक्सिन्छ। त्यस्तै लक्ष्मीका हजुर कान्त भइबक्सिन्छ भनेको प्यारा भइबक्सिन्छ। लक्ष्मीकान्तम। भगवानका नेत्र कस्ता छन् भन्दा कमलका दल जस्तै बडा सुन्दर, जति हेऱ्यो त्यति हेर्न मन लाइरहने। संसारको वस्तु जति हामीले प्रयोग गर्यो त्यति तितो हुँदै जान्छ। तर आध्यात्मिक चिन्तनमा लागेर भगवानको भजन, भगवानको दर्शन, भगवानको पाठ, भगवानको पूजा, भगवानको मन्त्र जप जति हामीले चाहिँ प्रयोग गर्यो त्यति मिठो हुँदै जान्छ। त्यस कारणले हजुर त्यस्ता हुनुहुन्छ। लक्ष्मीकान्तम कमलनयनम योगिभिर् ध्यानगम्यम। योगीहरूले पनि ध्यानद्वारा पनि हजुरलाई जान्न नसकिने, भक्तिद्वारा जान्न सकिने, ध्यानद्वारा पनि जान्न नसकिने हजुर भइबक्सिन्छ। वन्दे विष्णुम, हे सर्वत्र व्यापक भएका भगवान विष्णु, व्याप्नोति विष्णु विशतेति विष्णु, सबैका घटघटमा पटपटमा सुरमुनिदेखि भुसुनासम्म सबैका हृदयमा व्यापक र प्रवेश गर्ने हजुर त्यस्ता हुनुहुन्छ। वन्दे विष्णुम भवभयहरम, जसको चाहिँ स्मरण गरेपछि, जसलाई वन्दना गरेपछि, जसको भएर बाँचेपछि संसारको जन्म मरणको जो भय हो, डर हो, यो संसारमा त भयै भय छ, डरै डर छ। त्यस कारणले भवभयहरम सबै लोकका नाथ हुनुहुन्छ। हजुर चाहिँ सबै लोकका माता पिता भइबक्सिन्छ भनेर यसरी जो चाहिँ वन्दना अक्रूरजीले यस्तै प्रकारको वन्दना गरेर भगवानलाई प्राप्त गर्नुभयो। यसरी हामीले पनि नित्य उठेर वन्दना गर्ने भगवानको, लक्ष्मीको, हरेक प्रकारका भगवानलाई सम्झेर हे कमलनयन, हे वासुदेव, हो गोविन्द, हे श्री कृष्ण, हे सीताराम, हे राधा कृष्ण, हजुर कति दयालु हुनुहुन्छ भनेर आँखाबाट आँसुका धारा चुहाउँदै भगवानलाई भगवानको वन्दना गर्नु। यसबाट हामीले भगवानलाई प्राप्त गर्न सकिन्छ। यो पनि नवधा भक्तिको एउटा खुड्किलो हो। त्यस कारणले खम्बायुमग्निं सलिलं महिं च ज्योतिंसि सत्तानि दिशो द्रुमादीन् सरित् समुद्राश्च हरे शरीरं यत्किञ्च भूतं प्रणमेत् अनन्य। आकाश, वायु, अग्नि, जल, पृथ्वी, ज्योतिहरू, दिशाहरू, वृक्षहरू, सरित समुद्र, नदीहरू, समुद्रहरू, यी सबै भगवानका शरीरमा छ, रौँ रौँमा छन्। भगवानका रौँ रौँमा त ब्रह्माण्ड छन्। त्यस कारणले यत्किञ्च भूतं प्रणमेत अनन्य, त्यस कारणले जो जे देखिन्छ त्यहाँ चाहिँ हामीले भगवानको दर्शन गर्नु, प्रणाम गर्नु। हामीले जान्यौँ भने हाम्रो हृदय पवित्र भयो भने हामीले जहाँ पनि भगवानलाई देख्न सक्छौँ। पिपलको पात हेऱ्यौँ भने त्यो कलामा नै हामी हराउन सक्छौँ, त्यहाँ भगवान देख्न सक्छौँ। बरको पात हेर्दा अर्कै प्रकारको छ, त्यहाँ चाहिँ हामी हराउन सक्छौँ, त्यहीँ हामी भुल्न सक्छौँ। अर्को कुरा, हरेक प्रकारका आँपको फलहरू, अनारको फलहरू, अङ्गुरहरू, सुन्तलाहरू, केराहरू जे जे छन् त्यसमा गहिरिएर हामीले हेर्दै गयौँ भने त्यहीँ हामी हराउन सक्छौँ। त्यहाँ चाहिँ भगवानको दर्शन गर्नु। प्रत्येक फुलको त्यो रङहरूमा कसले बनाएको होला, कसले त्यो बुट्टा भरिदिएको होला, कसले त्यहाँ रात कुन बेलामा आएर रङ भरिदिएको होला, हामी त्यहाँ चाहिँ हराउन सक्छौँ। यसरी सर्वत्र भगवानलाई देख्दै प्रणाम गर्नु र यो अक्रूरजीले यो वन्दना गरेर भगवानलाई भेट्नुभयो। र एकोपि कृष्णस्य कृत प्रणाम, एक पटक पनि भगवान श्री कृष्णलाई जसले प्रणाम गर्यो भने अथवा भगवानको चरणारविन्दको आश्रित बन्यो भने, आचार्यको माध्यमद्वारा भगवानका चरणारविन्दमा अर्पित बन्यो भने 10 अश्वमेध यज्ञ गरेर अवृत स्नान गरेको त्यसले पुण्य प्राप्त गर्दछ अरे, फल प्राप्त गर्दछ। 10 अश्वमेध यज्ञ गर्ने त स्वर्गमा गएर आफूले गरेको पुण्यलाई प्राप्त गरेर पुनः यो संसारमा पुण्य समाप्त भएपछि आउँछ। तर भगवानको चरणारविन्दलाई पक्रेको अथवा भगवानको शरणमा परेको व्यक्ति पुनः यो संसारमा आउनु पर्दैन। त्यस कारणले यो यसरी वन्दना रूपी भक्तिद्वारा भगवानलाई अक्रूरजीले प्राप्त गर्नुभयो। श्रवण पहिला नम्बरको खुड्किलो या सिँढी, श्रवणम कीर्तनम दोस्रो नम्बरको खुड्किलो अथवा सिँढी, श्रवणम कीर्तनम विष्णु स्मरणम भगवानलाई सम्झनु तेस्रो नम्बरको खुड्किलो, तेस्रो नम्बरको भक्ति। पाद सेवनम भगवानका पाउको सेवा गर्नु यो चाहिँ चारौँ नम्बरको खुड्किलो। अर्चनम भगवानको अर्चना केशवादि नामद्वारा अर्चना गर्नु यो पाँचौँ नम्बरको खुड्किलो। र वन्दना रूपी यो 6 नम्बरको खुड्किलोद्वारा 6 प्रकारका व्यक्तिहरूले भगवानलाई प्राप्त गरेको प्रसङ्गहरू आजको उसमा चाहिँ हामीले श्रवण गऱ्यौँ, विषयमा श्रवण गऱ्यौँ। अब यहाँबाट अगाडिको जो चाहिँ तीनटा जो प्रकरण हुन् हामीले क्रमैले पुनः हामीले श्रवण गर्नेछौँ। र यसरी भगवत भजनको लागि नै यो मानव जीवन हो, भगवानको भजन गर्नुपर्छ। नवधा भक्ति हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हो भन्दै आजको प्रसङ्ग यहीँ विश्राम हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ॐ शान्ति शान्ति शान्तिः।